राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 56वटा जिल्लामा अधिवेशन सम्पन्न भएको छ। जेठ 23 र 24 गते भएको 68 जिल्ला मध्ये 56वटामा अधिवेशन सम्पन्न भएको प्रवक्ता मनिष झाले जानकारी दिए। झाका अनुसार 12वटा जिल्लामा अधिवेशन भइराखेको छ। एक जिल्लामा अधिवेशन स्थगित भएको बताउँदै उनले डोल्पा, हुम्ला, रुकुम पूर्व, मनाङ र मुस्ताङमा नभएको बताए। पार्टी स्थापनाको 4 वर्ष पुग्दै लाग्दा पहिलो पटक जिल्ला अधिवेशन गरेको रासपाले कहीँ सर्वसम्मत नेतृत्व चयन गर्न सक्यो भने कहीँ निर्वाचन भएको छ। केही ठाउँमा भने नेतृत्व चयनकै विषयलाई लिएर झडप समेत भएको देखियो। अझ त्यो पनि रोचक रासपाको केन्द्रीय गुट जिल्ला तहमै देखिएको छ। रासपा प्युठानको प्रथम जिल्ला अधिवेशनबाट नेतृत्व छनौटका लागि दुई समूह प्यानल नै बनाएर चुनावी मैदानमा उत्रेका छन्। बहालवाला जिल्ला सभापति विकास पोखरेल र माण्डवी गाउँपालिकाका निवर्तमान अध्यक्ष बमबहादुर सुनारको नेतृत्वमा दुई समूहले मनोनयन दर्ता गराए। पोखरेल पार्टी सभापति रवि लामिछाने र सुनार पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह समूहको प्रतिनिधिका रूपमा प्यानल तयार गरेको प्रतिनिधिहरूले बताइरहेका सुनिन्छन्। रासपा जिल्ला अधिवेशनमा पद नमिल्दा केही रोचक घटनाहरू पनि भएको देखियो। जस्तो कि सुनसरी जिल्ला अधिवेशनमा हात हालहाल नै भयो। जेनजी युवा तथा रुष्ट रहेका कार्यकर्तालाई पेलेर बढ्न खोजेपछि विवाद सुरु भएको थियो। प्रतिनिधिबाट हटाएको विरोधमा केही युवा धरनामा बसेका थिए। उनीहरूलाई हटाएर चुनावी प्रक्रिया सुरु गरेपछि विवाद भयो। सोही क्रममा दुई पक्षबीच हात हालाहाल भयो। जिल्ला सभापतिमा सागर दाहाल, मोहन निरौला, चक्रबहादुर विष्ट र कृष्ण रौनिया चुनावी प्रतिस्पर्धामा रहँदा सागर दाहालले बाजी मारे। त्यसैले होला पूर्व गृहमन्त्री तथा रासपा गोर्खा एकका सांसद सुदन गुरुङले अधिवेशनहरूमा हानाहान नगर्न आग्रह गरे। दुई तीनवटा ठाउँमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ। त्यो भनेको पुरानो राजनैतिक संस्कार हो। यो कुरालाई हामीले तोड्नुपर्नेछ, गृह जिल्ला गोर्खामा उनले भने। अधिवेशनमा महिलाको नेतृत्व नभएको भन्दै प्रश्न उठिरहेका बेला शनिबार भएको अधिवेशनले बर्दियाकी शान्ता बुढा छेत्रीलाई रासपाको पहिलो निर्वाचित महिला जिल्ला सभापति बनाएको छ। कार्यवाहक सभापतिको भूमिका रहेकी बुढा छेत्रीले सभापति पदमा 158 मत प्राप्त गरेकी थिइन्। बुढा छेत्रीसँग सभापतिमा प्रतिस्पर्धा गरेका अर्का उम्मेद्वार उदयबहादुर खत्रीले भने 46 मत प्राप्त गरे। संस्थापक सभापति विपिन पौडेलको हृदयघातबाट निधन भएपछि कार्यवाहक सभापतिको भूमिकामा बुढा छेत्री थिइन्। संस्थापक सभापति पौडेलको गत श्रावणमा चेन्नईबाट सिंगापुर पुगेको बेला हृदयघातबाट निधन भएको थियो। यस क्रममा अर्को घटना कास्कीमा देखियो। त्यहाँ सभापतिमा यदुनाथ अधिकारी एक मतले निर्वाचित भए। अधिकारीले 115 मत ल्याउँदा प्रतिस्पर्धी एकराज नेउपानेले 114 मत पाए। कुल 233 मत खसेको थियो, जसमध्ये 4 जनाले कसैलाई पनि मत दिएनन्। बाँकी 290 मत सबै खस्यो। यदुनाथ यसअघि पनि कास्की सभापति थिए। उनी माओवादी, एमाले लगायत पार्टी हुँदै रासपाको जिल्ला सभापति चयन भएका थिए। यदुनाथ पोखराका घर जग्गा, पानी रिजोर्ट लगायत चलाइरहेका व्यवसायी हुन्। रासपाको सिन्धुपाल्चोक अधिवेशन भने स्थगित गरिएको छ। रासपाले सिन्धुपाल्चोकमा अधिवेशन सुरु भएको र विविध कारणले स्थगित गरेको भनेको छ। स्थगित गर्नु परेको विविध कारणबारे भने रासपाले खुलाएको छैन। यस्तोमा कार्यवाहक सभापति पासाङ तामाङले आकांक्षी बीचमा सहमति खोज्न समय लागेको हुँदा अधिवेशन स्थगित गर्नु परेको जानकारी गराए। तामाङका अनुसार सभापति पदका लागि 5 जना आकांक्षी छन्। अधिवेशन गराउनका लागि पार्टीले खटाएका निर्वाचन समितिका सदस्य बिरामी परेर काठमाडौँ फर्केका थिए। उता महोत्तरीमा पनि बन्द सत्र निर्वाचन प्रक्रिया अगाडि बढाउने क्रममा सहमतिको प्रयास जारी रहे तापनि विवाद भएपछि अर्को सूचना प्रकाशित नभएसम्मका लागि बन्द सत्र स्थगित गरिएको छ। सिराहामा पनि जिल्ला अधिवेशनमा कति प्रतिनिधि सहभागी हुने हो टुङ्गो नलाग्दै अधिवेशन हुन थालेपछि विवाद निम्तिएको छ। 17वटा पालिका मध्ये 3वटामा पालिका अधिवेशन विवादका कारण सम्पन्न हुन सकेको छैन। 164वटा वडा मध्ये 18वटा वडामा अधिवेशन भएको छैन। जिल्ला सभापति हरि मैनालीका अनुसार भगवानपुर गाउँपालिकामा विवादका कारण अधिवेशन सम्पन्न हुन सकेन। त्यहाँका प्रतिनिधिहरू सहभागी हुन पाउँदैनन्, यही कारण विवाद छ। 200 सदस्यतामा 3 जना प्रतिनिधि, त्यसमा एक महिला अनिवार्य गरेको छ। 200 भन्दा बढी सदस्य भएमा थप 1 जना र 400 भन्दा बढी सदस्य भएमा 4 देखि 5 जना मिलाएर प्रतिनिधि बनाउने गरेको सभापति मैनालीले सुनाए। जिल्ला अधिवेशन हुँदै गर्दा सभापति रविले सामाजिक सञ्जाल मार्फत सक्षम राजनैतिक शक्ति बन्नका लागि पार्टीलाई अझै फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्ने बताएका थिए। युगले दिएको अभिभारा पूरा गर्न पछिल्लो जनमतलाई अझै विस्तार गर्न, राजनीतिलाई सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउन सबैले धैर्य, त्याग र समर्पण देखाउन उनको आग्रह थियो।
पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको र संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु पार्टीको संस्कार रहेको उनले स्मरण गराए। तर कतिपय ठाउँहरूमा सभापति लामिछानेको आग्रह निरर्थक साबित भयो। हुन त नयाँ र सत्तारूढ दल भएकाले रासपाप्रति कार्यकर्ताको हानथाप हुनु स्वाभाविकै हो। जिल्ला अधिवेशन हुँदै गर्दा केही उदाहरणीय नेतृत्व पनि रासपाले उत्पादन गर्न सक्यो। रासपा नुवाकोटको जिल्ला सभापतिमा 25 वर्षीय रामेश्वर गजुरेल निर्वाचित भए। प्रतिस्पर्धीलाई झण्डै 7 गुणा मतले पछि पार्दै उनी जिल्ला सभापति चुनिए। कुल 325 मत खसेको मध्ये गजुरेलले 257 मत ल्याएर सभापति निर्वाचित भए। प्रतिस्पर्धी शरण महतले 37 र राजु लामिछानेले 28 मत मात्र पाए। 2057 सालमा जन्मिएका गजुरेलले 21 वर्षकै उमेरमा जिल्ला कमिटिको तदर्थ नेतृत्व सम्हालेका थिए। 2079 सालमा पार्टी स्थापना भएकै वर्ष उनले जिल्लाको नेतृत्व गरे। त्यतिबेला अनुभवको कमी थियो। अहिले रासपा बृहत भइसकेको छ। संघीय संसदका दुवै सिट जितेका छौँ। अब यो उपलब्धिलाई स्थानीय तहसम्म लैजान्छौँ। स्थानीय तह निर्वाचनमा पार्टीलाई अझ उचाइमा पुर्याउँछौँ, उनले भने।